नमस्कार, स्पोर्ट्स नेपालको अर्को एउटा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर नेपाली राष्ट्रिय क्रिकेट टिम 2024 को टी20 विश्वकपका लागि तयारी गरिरहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिम विश्वकप खेल्ने तयारीमा रहेको बेला आज हामी नेपाली राष्ट्रिय टिमका कप्तान रोहित कुमार पौडेलका विषयमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेल नेपाली टिमका लागि 11औं कप्तान हुन्। सन्दीप लामिछाने राष्ट्रिय क्रिकेट टिमबाट निलम्बनमा परेपछि नेपाल क्रिकेट संघ क्यानले उनलाई 2079 कार्तिक 25मा कप्तानको जिम्मेवारी सुम्पिएको थियो। त्यसअघि 2079 जेठ 5मा उपकप्तानको जिम्मेवारी उनले पाएका थिए। 2079 भदौमा नेपालले केन्यासँग एक दिवसीय श्रृङ्खला खेल्दा तत्कालीन नियमित कप्तान सन्दीप लामिछानेको अनुपस्थितिमा उनले कप्तानीको जिम्मेवारी लिएका थिए। यसरी हेर्दा उनी संयोगवश नेपाली राष्ट्रिय टिमको कप्तान भएको देखिन्छ। अब हामी नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलको सुरुवाती चरणका विषयमा कुरा गरौँ। उनी नेपाली क्रिकेटमा कसरी प्रवेश गरे त? नवलपरासी बर्दघाट नगरपालिका 14मा जन्मिएका रोहित बाल्यकालमा क्रिकेटसँगै फुटबल पनि खेल्थे। U17 टिमबाट फुटबल समेत खेलेका थिए। तर सन् 2014मा नेपालले पहिलो पटक टी20 विश्वकप खेल्दा नेपालमा क्रिकेटको जुन माहौल बन्यो त्यसैले रोहित पनि क्रिकेटतर्फ आकर्षित भए। त्यही वर्ष क्रिकेटर बन्ने सपना पूरा गर्न उनी काठमाडौँ छिरे। बालुवाटार क्रिकेट एकाडेमीमा 1.5 वर्ष प्रारम्भिक सिकाइ गरे। सुरुदेखि नै उनको क्रिकेट खेल्ने रुचिमा साथ दिएका उनका बुवा कुमार पौडेल, जो भारतीय सेना थिए। रोहित पौडेलका बुवाले नै रोहितलाई नयाँ दिल्लीको गुरुचरण एकाडेमीमा प्रशिक्षणको व्यवस्था मिलाए। रोहितले 4 महिना त्यहाँ पनि प्रशिक्षण गरे। नेपालको 19 वर्ष मुनिको टिमका धेरै सदस्यहरूको उमेर नागेका कारण एसिया कपका लागि नयाँ टोली बनाउनु पर्ने थियो। नयाँ प्रतिभाको खोजीमा बुटवलमा ट्यालेन्ट हन्ट हुने भयो। केही घरेलु क्रिकेट खेलिसकेका रोहितले पनि त्यसमा भाग लिए। 50 भन्दा बढी सहभागी मध्येबाट 8 जना छानिए। बन्द प्रशिक्षणमा पनि राम्रो गरेपछि उनी पहिलो पटक उमेर समूहको टोलीमा परे। 2016 डिसेम्बरमा अन्डर 19 एसिया कपमा नेपालको प्रतिनिधित्व गरे। पहिलो खेलमै भारत विरुद्ध 68 रनको अभिजित पारी खेले। सन् 2017 देखि एभरेस्ट प्रिमियर लिगमा भैरहवा ग्लाडिएटर्सबाट खेल्न थाले। प्रतियोगिताको दोस्रो सिजनमा उनले उत्कृष्ट प्रदर्शन गरे। प्रतियोगिताको दोस्रो सिजनमा उत्कृष्ट प्रदर्शन गरेपछि उनी राष्ट्रिय टिममा छानिए। त्यसबीचमा बन्द प्रशिक्षणमा बोलाउने र फर्किने क्रम उनको चलिरहेको थियो। 2018 8 फेब्रुअरीमा आइसिसी विश्व क्रिकेट लिग 2 अन्तर्गत नामिबियासँगको खेलमा रोहितले लिस्ट ए डेब्यू गरे। उक्त खेलमा नेपाल 1 रनले विजयी भएको थियो। 8औं नम्बरमा ब्याटिङमा आएका रोहितले 17 रन जोडेका थिए। अर्को महिना जिम्बाब्वेमा भएको एक दिवसीय विश्वकप छनौटको प्लेअफमा पपुवा न्युगिनीलाई 6 विकेटले हराउँदै नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पायो। त्यतिखेर रोहित कुमार पौडेल मध्यक्रममा ब्याटिङ गर्ने पार्ट टाइम बलरको भूमिका पनि निर्वाह गर्दथे। 2018 3 अगस्तमा उनले नेदरल्यान्डसँग श्रृङ्खलाको दोस्रो खेलमा एक दिवसीय अन्तर्राष्ट्रिय डेब्यू गरे। पहिलो खेलमा अवसर नपाएका सिनियर खेलाडी शरद भेस्वाकर घाइते भएपछि दोस्रो खेलमा ब्याटिङबाट 6 रन बनाएका थिए। युएई श्रृङ्खलाकै क्रममा 2019 31 जनवरीमा टी20 अन्तर्राष्ट्रियमा नेपालका लागि डेब्यू गरेका हुन्। अब कुरा गरौँ रोहित पौडेलले बनाएका केही रेकर्डहरूका बारेमा। कम उमेरमै एकपछि अर्को सफलता पाएका रोहितले दुर्लभ रेकर्ड समेत बनाएका छन्। उनले 2019 जनवरी 26मा सबैभन्दा कम उमेरमा अर्धशतक बनाएर कीर्तिमान बनाएका थिए। त्यो पनि लेजेन्ड सचिन तेन्दुलकर र शाहिद अफ्रिदीको रेकर्ड तोडेका हुन्। 145 रनले जितेको त्यो खेलमा नेपालले पहिले ब्याटिङ गर्दै 9 विकेटको क्षतिमा 242 रन बनाउने क्रममा 7औं नम्बरमा ब्याटिङ गर्न आएका रोहित कुमारले अर्धशतक प्रहार गरेका थिए। अर्धशतक प्रहार गर्दा 16 वर्ष 146 दिनको उमेरमा रहेका थिए। उनले 58 बलमा 55 रन बनाएका थिए। भारतका सचिनले 16 वर्ष 213 दिनको उमेरमा पाकिस्तान विरुद्ध टेस्ट क्रिकेटमा 59 रन बनाएका थिए। पाकिस्तानका अफ्रिदीले भने 16 वर्ष 217 दिनको उमेरमा श्रीलङ्का विरुद्ध अर्धशतक बनाएका हुन्। रोहितले 2022 25 मार्चमा पपुवा न्युगिनीसँगको म्याचको सिरिजमा पहिलो खेलमै शतक बनाएका हुन्। अब कुरा गरौँ रोहित कुमार पौडेलको कप्तानीमा नेपाली राष्ट्रिय क्रिकेट टिमले प्राप्त गरेका उपलब्धिहरूका विषयमा। रोहित कुमारले यस्तो समयमा नेपाल टिमको कप्तानी गर्ने जिम्मेवारी पाए जति बेला नेपाल लिग 2 को शीर्ष 5 मा परेर एक दिवसीय मान्यता जोगाउन सङ्घर्ष गरिरहेको थियो। उनको कप्तानीमा नेपालले नामिबिया, स्कटल्यान्ड सहितको त्रिकोणात्मक सिरिज खेल्यो। पहिलो खेल वर्षाका कारण रद्द भयो भने बाँकी 3 खेल नेपालले गुमायो। तर फागुन 2 देखि चैत 2 सम्म नेपालले थप 3 सिरिज खेल्यो, जसमा 12 मध्ये 11 खेल जितेर नेपालले एक दिवसीय मान्यता मात्रै जोगाएन, शीर्ष 3 मा परेर विश्वकप छनौट प्रतियोगितामा स्थान बनाउन पनि सफल भयो। उनी टी20 को तुलनामा एक दिवसीय क्रिकेटमा सहज देखिन्छन्। उनी एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालका लागि सबैभन्दा धेरै रन बनाउने खेलाडी हुन्। 44 खेलको 43 इनिङ्समा 1 शतक र 8 अर्धशतक सहित 1302 रन बनाएका छन्। टी20 तर्फ भने 21 खेलको 20 इनिङ्समा 1 अर्धशतक सहित 376 रन बनाएका छन्। दर्शकवृन्द, आज हामीले नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलका विषयमा कुराकानी गर्यौं। रोहित कुमार पौडेलको विषयमा तयार पारिएको यो सामग्री यहाँलाई कस्तो लाग्यो? सुझाव सल्लाह दिन नभुल्नुहोला। त्यस्तै आगामी भिडियोमा यहाँ कसको विषयमा जानकारी लिन चाहनुहुन्छ अथवा अब हामी कुन क्रिकेट खेलाडीका बारेमा यो भिडियो तयार पारौं, त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला। त्यस्तै नेपाली खेलकुद सम्बन्धी अन्य सम्पूर्ण जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामी सँगै रहनुहोला।